विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 4 अर्ब 40 लाख रुपैयाँको बजेट ल्याएको छ। मंगलबार नगरसभाको 16औं अधिवेशनमा उपप्रमुख शिल्पा निरोला कार्कीले बजेट प्रस्तुत गरेकी हुन्। विराटनगर महानगरले पूर्वाधार विकास, वडा स्तरीय योजना र सामाजिक क्षेत्रलाई प्राथमिकता दिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
भौतिक पूर्वाधारतर्फ समपूरक योजनाहरूका लागि 6 करोड 20 लाख, बहुवर्षीय ठेक्का तथा गौरवका आयोजना एवं दायित्व सारी आएका योजनाका लागि 70 करोड, नगरका विभिन्न सडक मर्मत सम्भारका लागि 10 करोड, फोहोर पानी प्रशोधन केन्द्रका लागि 2 करोड 60 लाख, विद्युतीकरण कार्यक्रमका लागि 2 करोड, भवन संहिता तथा निर्माण इजाजतका लागि 1 करोड 65 लाख, सडक पूर्वाधार तथा बस्ती विकासका लागि 10 करोड 27 लाख 12 हजार विनियोजन गरिएको छ। यस्तै सडक बोर्डबाट सञ्चालन हुने योजनाहरूका लागि 1 करोड 50 लाख साथै नगर स्तरीय योजनातर्फ 64 करोड 61 लाख 1 हजार गरी पूर्वाधार विकासतर्फ कुल 1 अर्ब 68 करोड 83 लाख 13 हजार रुपैयाँ विनियोजन गरिएको छ। महानगरले वडा कार्यालयतर्फ वडा स्तरीय योजनाका कार्यक्रम सञ्चालनका लागि 43 करोड 56 लाख 32 हजार विनियोजन गरेको छ। बजेटको स्रोत भने वित्तीय समानीकरण अनुदान सङ्घ र प्रदेशबाट 37 करोड 96 लाख 30 हजार, राजस्व बाँडफाँडबाट 1 अर्ब 19 करोड 20 लाख, आन्तरिक राजस्वबाट 1 अर्ब 40 करोड, नगद मौजा 14 करोड, सङ्घीय सरकार सशर्त र समपूरक अनुदान 83 करोड 34 लाख, प्रदेश सशर्त अनुदान 4 करोड 23 लाख 67 हजार, सडक बोर्ड नेपालबाट 1 करोड 50 लाख र अन्य सङ्घ संस्थाबाट 16 लाख प्राप्त हुने अनुमान गरिएको छ। यस्तै खर्चतर्फ भने महानगरले कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 64 करोड 75 लाख, ऋणको सावा भुक्तानीका लागि 5 करोड, चालु आर्थिक वर्षको भुक्तानी दिन बाँकी योजना तथा कार्यक्रमहरूका लागि 8 करोड विनियोजन गरेको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।